Hey guys, welcome back to my another vlog. आज चाहिँ पोखराबाट मुस्ताङ जान आँटेको हामी चाहिँ। अनि साथीहरू छ, मेरो दिदी छ, अनि दाइ नि हुनुहुन्छ। अब टुर चाहिँ अब स्टार्ट भयो यहाँ। अलमोस्ट आज चाहिँ लेट भयो, यहाँ बाइकको खै के के भइरहेको थियो। अनि त्यही चाहिँ अहिले चाहिँ 9:30 भइरहेछ। अब चाहिँ हामी निस्किन आँटेको, हेर्दै गर्नुहोस्। गाइज, हामी चाहिँ अब होटलबाट निस्किन आँटेको। यहाँ साथीहरू सबै कस्तो लागिरहेछ? ल सेफ राइड है केटा हो।
एकदम दामी रमाइलो भइरहेछ।
ल दुईजना त्यहाँ हुनुहुन्छ यहाँ छ। अब म चाहिँ बुलेटमा जान आँटेको। अनि एकदम राम्रोसँग जाऊ है, बाटो मजाले। Let's go guys, हेर्दै गर्नुहोस्।
Let's go. हामी चाहिँ भ्लगर, दुइटा भ्लगर चाहिँ हामी एउटैमा हो होइन। अनि त्यही नै हो।
हामी दुईजना भ्लगर एउटैमा चाहिँ दुईजना जिग्री एउटैमा वा त्यहाँ छन् दुईवटा बेस्टीहरू।
अब ल ऊ तिनवटा भ्लगर।
Let's go guys, हेर्दै गर्नुहोस्। Bye bye guys. अहिले चाहिँ हामी निस्किसक्यौँ, दुईवटा अगाडि छ, बिचमा हामी छौँ, अनि दुईवटा पछाडि आउँदैछ। ओभरअल अब स्टार्टिङ राम्रै भइरहेछ, सबै कुरा राम्रो होस्। गाइज, अब चाहिँ हामी खाना खान आँटेको, यो चाहिँ बागलुङमा। अनि एकदम रमाइलो भइरहेछ, जस स्टार्टिङ राम्रो थियो। अब के गर्नु, यस्तै छ। कस्तो लागिरहेछ? भागिरहेछ लजालु। कस्टमर भाइ, कस्टमर भाइ, ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो खाना आइसक्यो। अब यहाँ दिदीले चाहिँ भेज खाने रे, यसुले पनि भेज। अब हाम्रो चाहिँ नन भेज भइरह। अब के अरे, अब प्याक खोलेर माथि जानुपर्छ हामी।
सो गाइज, खानासाना भयो, अब यहाँबाट निस्किन आँटेको। अब दाई हुनुहुन्छ यहाँ, बाई। अब निस्केको guys, tata bye bye.
Engine brake हान्नुपर्छ नि त।
So guys, अहिले चाहिँ हामी यहाँ कुरिरहेछौँ।
इन्जिन ब्रेक कस्तो? इन्जिन ब्रेक
हाँ?
पछाडि एकजना दुईजनालाई चाहिँ मजाले आधा बाटो पुग्यो,
डाउन सिफ्ट हान्नुपर्छ गियर।
कस्तो गियर डाउन हुने?
एकछिन रेस्ट गरेर अब चाहिँ हामी हिँड्न आँटेँ। अब चाहिँ एकछिन म राइड गर्छु, मेरो साथी चाहिँ बस्छ। यस्तो छ।
अब मैले चाहिँ यसुको भ्लग चाहिँ मैले ह्यान्डओभर गरिसकेँ अब होइन। अब यसुले चाहिँ राइड गरिरहेको छ होइन, म चाहिँ पछाडि बसिरहेको छु। अब बस्नु पऱ्यो नि त गरी। अनि त्यही हो, अगाडि गइसक्यो दिदीहरू, दाइहरू सब अगाडि गइसक्यो, केटाहरू पनि अगाडि गइसक्यो। अनि त्यही नै हो। तर भ्यू चाहिँ बब्बाल के। अब हामी चाहिँ हामीले बस्तीबाट।
सो गाइज, अहिले चाहिँ हामी बागलुङ पुग्यौँ। अनि कस्तो लाग्यो मेरो राइड? मसँग चाहिँ मेरो साथी बसिरहेको थियो। जस हामी चाहिँ छजना चाहिँ हामी पुग्यौँ, अरू चाहिँ आउँदैछ। जस ओभरअल बाटो चाहिँ अहिलेसम्म राम्रो छ, बागलुङमा पुग्यो अहिले चाहिँ। अब अहिलेसम्म चाहिँ एकदम ठिक छ बाटो। अब अगाडि कस्तो हेर्दै जाऊँ, हेर्दै गर्नुहोस्। अब निस्केको
बनाइ भने
कस्तो लागिरहेछ?
एकदम मजा आइरह।
मजा आइरहेछ। जोनिस कस्तो लागिरहेछ?
ए बवाल।
बवाल।
यसलाई बान्यो भने
सबभन्दा स्लो राइडरहरू भाइचारा
ए एकदम राम्रो भइरहेछ। ब्याग बाँधिरहेको छौँ हामी।
आफ्नै पारामा छ।
बल्ल यहाँ बाग्लुङ पुगेर।
अब चाहिँ ब्याग बाँधेर जाने हो। ल ल, हेर्दै गर्नुहोस्। गाइस, कालीगण्डकी पुग्यो हामी चाहिँ। धुलो बाटोभरि। गाइस, यो चाहिँ बेनी बजार।
छ हिमालयनमा घुमेको छ।
हामी कुरिरहेछौँ, पछाडि फेरि बाटो थाहा छैन होला भनेर। ऊ चाहिँ पहिला आइसकेको छ। अनि यहाँ वेट गर्छौँ, आउँछ अनि सँगै जाने। हामी बेनीको बजारमा छौँ अहिले। साथीहरू आयो, अरू पनि ठ्याक्क भर्खर निस्क्यो यहाँबाट। ओए ओए भनेको सुन्दै सुन्दैन। अब चाहिँ म राइड गर्न आँटेको, मेरो साथी बस्छ यो जम्मै।
गाइज, राइडर केटी म।
अब चाहिँ यहाँबाट निस्किन आँटेको गाइज, हेर्दै गर्नुहोस्। कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। हामी माथि गइरहेछौँ।
गाडी त फोहोर गरिसक्नु भएको रहेछ।
यस।
यस्तो झर्नामा छौँ हामी अहिले, देख्न सक्नुहुन्छ यस्तो छ।
यसो झर्नामा रमाइलो भइरहेछ, एकदम ठिक लागिरहेछ।
कस्तो लागिरहेछ जस्ती?
अहिले बुलेट चलाउनु परेको कारणले चाहिँ मलाई हात दुखिरहेछ, रमाइलो छ।
अघि हामी दुइटा सँगै थियौँ नि त। So alright guys, we are enjoying होइन, तर यहाँ अब चाहिँ खुट्टा दुख्न थाल्यो बल्ल होइन। मान्छे चाहिँ एकदमै धेरै आइरहेको छ, जस्ट भिजिट गर्न देख्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ हिमाल कति ब्युटिफुल देखिरहेछ।
हुन्छ नि, सबैजना जमघट भेट भएको छ। अघि पछि थियौँ सब।
सबैजना भेट भयो एकैचोटिमा, कस्तो लागिरहेछ वाइल। यहाँ चाहिँ हाम्रो एकदम झर्नामा फोटो सोटो खिच्यो अनि अगाडि आयो, अगाडि आएर यिनीहरू रुकिरहेको रहेछ।
अरू भन्दा नि अब हामीले चाहिँ रुप्सी झर्ना यसरी पढिसकेको अगाडिको ग्याङले चाहिँ
अनि हामीहरू अगाडि गएर सोचिरहेको थियो यिनीहरूले चाहिँ, जस सबैसँग भेट भयो।
होइन, ग्याङले थाहा पाएन।
अलमोस्ट अब हामी कहाँ पुग्यो एक्ज्याक्ट त थाहा छैन, त्यही पनि एकदम अफ रोड छ। त्यो पछाडि चाहिँ एकदम पिच रोड थियो, हत्ती खोला, अनि अघि चाहिँ पिच रोड थियो, ओभर कुदायो जस रमाइलो भइरहेको छ साथीहरूसँग।
टक्क हामी जति माथि गयो त्यति बल बल भ्यू आउँछ। यो के हुन्छ, लेटे खोला ब्रिज ओए, जति माथि गयो त्यति बवाल भ्यू, जति माथि गयो त्यति बवाल भ्यू। के हो के हो, दिल्लीको जस्तो पानी आएर आएको यहाँ। के जानु अघि हामीले चाहिँ इन्ट्री लिनु पर्ने रहेछ होइन, धेरै होइन, गाडीको नम्बर र अनि नाम फोन नम्बर सोध्दो रहेछ। अनि त्यही नै हो, यहाँ चाहिँ अनलाइन पर्मिट रे। चल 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 चल, यसो ओ यसो हल्का के हो सर,
गाइस एकदम बाटो चाहिँ अफरोड रहेछ ओभरअल।
बाटो चाहिँ लास्टै खतम छ होइन।
जस अब माथि अझै कति हुने हो अब हेर्दै जाऊँ। अफरोड चाहिँ अफरोड रहेछ एकदम धेरै, हेभी बाइक भएर पनि होला, तर यसै माइनस चाहिँ दिइरहेको छ, एकदम राम्रो रमाइलो भइरहेको छ। साथीहरूसँग भएर होला एकदम रमाइलो भइरहेछ। अगाडि छन् देवेन्द्र र दाई हुनुहुन्छ अगाडि चाहिँ, अरू सबै अगाडि गइसक्यो। अघि हामी त्यहाँ एकछिन रुकेको थियौँ, त्यही भएर जस अफरोड चाहिँ रोड पुरा अफरोड छ।
र अफरोड चाहिँ बवाल अफरोड नै रहेछ होइन। र अहिले पनि बाटोहरू बनिरहेको छ, छेउमा नदी छ होइन। हामी चाहिँ नदीको छेउछेउमै रुमाल। ओए आस्ते आस्ते, यो गाउँघरमा चलाउने मान्छेहरू हुन्छ नि, राइडरहरू नआए पनि हुन्छ होइन, यसो हिम्मत बोकेर आउनु पऱ्यो यस्तो बाटोमा चलाउनु लागि होइन। टक्क अफरोड छ, अब तल हेर्दा यस्तो पनि छ नि त, त्यही भएर चाहिँ आफ्नो मन मुटु बलियो बनाएर आउनु होला। अनि कपडा सपडा टन्न पेलेर आउने हो होइन।
एकदम रमाइलो भइरहेछ। ओभरअल कस्तो होइन, साथीहरू पनि सबैजना आएर बाटो पनि अफराइड छ, राइड गर्नु एकदम रमाइलो भइरहेछ।
तर दुईवटा ड्राइभर भए, दुईवटा राइडर भए बबाल के, किनभने एक्सचेन्ज गरी गरी चलाउने, कुरा गर्न पनि हुन्छ नि त, सेयर पनि गर्न पायो होइन राइडहरू। अनि तर सिङ्गल सिङ्गल पनि not bad है, अब आफ्नो आफ्नो इच्छा हो। र हामीहरूले चाहिँ डबल नै चुज गऱ्यौँ होइन।
डबल भएछ अलिकति इजी हुन्छ किनभने लामो लामो बाटो छ।
इजी पनि हुन्छ नि त। ए केटाहरू भेट्दै थियो, ए हाम्रो केटाहरू होइन। तर यस्तो सुजुकी सुजुकी मारुति सब भिराइदिएछ यहाँ, पुरै जस्तो मुस्ताङै ल्याइदिएको छ गाडीहरू। अनि यी गाडी पनि बवाल देखिरहेको कि मैले त टाटा साटा के हो के के आइरहेको नि, गाडी पनि देखिरहेको थियो मेट्रोमा यहाँ त। हो यहाँ फेरि बाटो त फेरि उयो हो, फेरि नेपालकै बाटो। यी एट कहाँ काम लाग्छ, यहाँ काम लाग्छ एट। ए ल पानी बगिरहेको त।
सो गाइस, अहिले चाहिँ हामी जोमसोममा छौँ। बल्ल बल्ल आफ्नो हातमा क्यामेरा आयो होइन भ्लग बनाउनलाई। अघिबाट जस्ट मैले पोखराबाट अलिकति 20-25 मिनट चाहिँ रेभेन्यू चलाएको थिएँ, त्यहाँबाट यहाँ जोमसोमसम्म चलाएँ। एनर्जी चाहिँ छँदैछ होइन। जस्ट अब साथीलाई राइड हान्यो, यहाँ हिमाल पुग्दासम्म राइड हान्यो। अब चाहिँ साथीले हानिरहेछ, म चाहिँ बस्छु। ओभरअल ठिक छ गाइस। अहिले चाहिँ साथीले चलाइरहेछ। अब चाहिँ हामी यहाँबाट निस्केको। एकदम जाडो छ, अलिक ग्लोभ्स खोलेको त लास्टै चिसो रहेछ। देख्न सक्नुहुन्छ यस्तो छ। साथीहरू डह्रो कुदाइरहनुहुन्छ। चिसो रहेछ यहाँ चाहिँ, चिसो भइरहेछ। सो गाइस, हेर्दै गर्नु, इन्जोय गर्नुहोस्।
यसो हेर्दै गर्नु होला, हामी राइडमा व्यस्त छौँ। लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
साथ सपोर्ट चाहियो। बवाल चिसो भइरहेछ अब।
लास्टै रमाइलो भइरहेको, चिसो पनि उस्तै छ।
रमाइलो भइरहेछ। चिसो आफ्नो ठाउँमा छ, माथि हो पुरा अफ रोड छ। गइदियो, गयो गयो गयो।
ल
रोड पुरा अफी छ।
पुरै अफरोड छ, यस्तो ठाउँ मात्रै छौँ। के हो यो त चल्दैन त यार गाडी त।
म र सत्तु मात्रै छ, सबैजना एकजना चाहिँ पछाडि छ, अरू चाहिँ अगाडि छ। भर्खरै यस पछाडिकोलाई पनि कल गरेर यो बाटो भनेर भनेको छ। हामी यो कता रे कागबेनीमा छौँ। आज चाहिँ यहीँ स्टे गर्ने हो। दुईजना मात्र आउनु बाँकी छ, बाटो भुलेर के हो।
यस्तो गरौँ न त, कोही उता जाऊँ कोही उता जाऊँ, होटल पुजौँ अनि कसो
अब हामी होटल हेरेर यहाँ बस्ने। कस्तो छ केटाहरू नाचिरहेको छ जोसमा। हामी चाहिँ यहाँ बस्न आँटेको। अब चाहिँ हामी बस्ने, नाच्छन् केटाहरू, अनि खानासाना बन्दैछ, खानासाना खाने अनि रमाइलो। गाइज, अहिले चाहिँ हामी होटल कहाँ छौँ अरे, दयाङ राईको कबड्डी मुभी सुट भएको रहेछ, यहाँ छौँ होइन।
दाइ हजुरहरूको यता व्यवस्था
के छ?
ठिक छ।
चल गोविन्दे पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजाई छम्की छमा छम
कि छमा छम।
चोख माया पिरतीलाई खेतबारीमा पटुकी बाती पौडी दनादन।
ओए नाच्नु खोजिरहेको यार।
म त्यही हेर्दै थिएँ कि अहिले।
यस्तो गर्न
मलाई मात्र पठाइदियो भन्ने हो।
मलाई त लाउने होइन थाहा। बस्न बस्न, तँलाई पनि लिएर जान्छु।
सर्कल दिदियो क्या त्यो ट्राउजर र प्यान्टमा।